लागूऔषध नियन्त्रणमा सरकार गम्भीर रहेको बताए पनि पछिल्ला घटनाले चुनौती झन जटिल बन्दै गएको देखिएको छ। केही महिना यता देशभर ठूलो मात्रामा कोकिन, अफिम, ब्राउन सुगर, चरेस तथा औषधिजन्य लागूऔषध बरामद भइरहेको प्रहरीकै तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2080-81मा 25,958 केजी गाँजा बरामद भएकोमा 2081-82मा 51,778 र चालु आर्थिक वर्षको चैत मसान्तसम्म 40,307 केजी गाँजा बरामद भएको छ। त्यस्तै 2080-81मा हेरोइन बरामद नै नभएकोमा 2081-82मा 43 केजी र चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा 14 केजी बरामद भएको छ। यीसँगै अन्य लागूऔषध बरामदका घटना पनि बढ्दै गएका छन्। लागूऔषध नियन्त्रण ब्युरोबाट 2080 साल यता कारोबारीलाई नियन्त्रणका लागि बल प्रयोग गर्नु परेका 18वटा घटना छन्, जसमध्ये पछिल्लो एक वर्षमा 11वटा घटनामा लागूऔषध ब्युरोबाट बल प्रयोग गरेको तथ्याङ्क छ। यसमा पनि भारतीयको संख्या उल्लेख्य छ। 2082मा बल प्रयोग गरी नियन्त्रणमा लिइएका 11 मध्ये 7वटा घटनामा भारतीय नागरिकको संलग्नता देखिन्छ।
र एक वर्षको डाटाको हिसाबले यहाँले पाउनु भएको छ। हाम्रो यो आर्थिक वर्षको हकमा भन्नुपर्दाखेरि टोटल्ली चाहिँ कारबाहीको प्रक्रिया हेर्दाखेरि विगतभन्दा हामीले निकै नै द्रुत रूपमा लगेको अवस्थाहरू छ। खास गरी यो उत्पादन, उपभोग तथा ट्रान्जिट बिन्दुको रूपमा जुन नेपाललाई प्रयोग भइरहेको अवस्थाहरूले यो एउटा च्यालेन्जको रूपमा हामीले फिल गरेका छौँ र हाम्रा लागूऔषध ब्युरो, सबै प्रहरी युनिटहरू यसको गतिविधि नियन्त्रण गर्न, पक्राउ गर्न काममा खटिएको अवस्थाहरू छ। खास भन्नुपर्दाखेरि टिनेजरहरूको बढी संलग्नता भएको पाइन्छ। ओपन बोर्डरको कारण चाहिँ र खास गरी औषधिजन्य ड्रग्सको सहज उपलब्धताको कारणले पनि यो भएको देखिन्छ भने नयाँ मनोदिक पदार्थको उच्च दुरुपयोग भएको अवस्थाहरू छ। कन्ट्रोल डेलिभरी र अन्डर कभर अपरेसन सम्बन्धी स्पष्ट कानुनी जुन एउटा प्रावधान छ त्यसको अभावको कारणले पनि अलिकति कहिलेकाहीँ समस्याहरू आएको अवस्थाहरू छ।
आर्थिक वर्ष 2080-81मा लागूऔषध सम्बन्धी कसुरका देशभर 4398 मुद्दा दर्ता भएकोमा 2081-82मा 5061 र चालु आर्थिक वर्षको चैत मसान्तसम्म 3760 मुद्दा दर्ता भएको तथ्याङ्क छ। सीमावर्ती क्षेत्रबाट हुन सक्ने कारोबार नियन्त्रण गर्न सुरक्षाकर्मी थप सजग हुनुपर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
क्रिमिनल र क्राइमको प्रोफाइलिङ गरेकै आधारमा कुन रुट चाहिँ प्रयोग गरिरहेछन्, त्यसमा संलग्न भएको व्यक्तिहरू को को हो हैन, तिनीहरूलाई परिचालन गर्ने व्यक्ति को हो र स्थल मार्ग हुँदै टिआइएसम्म त आयो, बाहिर निस्केको ड्रग्स चाहिँ नि तपाईँको स्थल मार्ग हुँदै लिएर जान्छन् र कुन मार्ग हो त्यो भनेर नेपाल प्रहरीको सम्बन्धित चाहिँ युनिटले क्राइम प्रोफाइलिङ गरेर क्रिमिनलको पनि प्रोफाइलिङ गरेर यो चाहिँ नि यो एरेस्ट हैन चाहिँ नि गरिरहेको चाहिँ अवस्था छ।
पछिल्लो समय नेपाल हुँदै भारत र तेस्रो मुलुकसम्म लागूऔषध पुर्याउने सङ्गठित सञ्जाल सक्रिय रहेको सीमावर्ती क्षेत्रका घटनाले देखाएको छ। एम्पुल, नाइट्राजेपाम, टामाडोल जस्ता औषधिको दुरुपयोगसँगै ब्राउन सुगर र हेरोइनको प्रयोग बढ्दै गएको प्रहरीको भनाइ छ। लागूऔषध कारोबार अब परम्परागत माध्यमबाट मात्र नभई अनलाइन सञ्जाल, इन्क्रिप्टेड एप र गोप्य नेटवर्क मार्फत पनि सञ्चालन हुने गरेको देखिएको छ। हाल लागूऔषध प्रयोग र सवारी दुर्घटना, आत्महत्या तथा साइबर अपराधबीच सम्बन्ध समेत देखिन थालेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किरण पौडेल, काठमाडौँ।